मेरो अर्को टेक्निकल च्यानल थियो नि साथीहरू, त्यो टेक्निकल च्यानल चाहिँ मैले सोचेको पनि थिएन क्या यस्तो हुन्छ होला टेक्निकल च्यानलमा भनेर मैले जिन्दगीमा सोचेकै थिएन र मैले सपना पनि देखेको थिएन क्या। के हो भनेदेखि के भयो भनेदेखि नि
तपाईँहरू कस्तो खालको मान्छे, त्यो रुबीलाई जोसुकैलाई होस्, रुबीलाई, बाउलाई, आमालाई यसो लिएर हिँड्नु नि कहिलेकाहीँ, यसो लिएर हिँड्दाखेरि राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब भ्लग हामीले बनाउने हो, अब रुबी कहाँ कुन काममा हुन्छ, बाउ कुन काममा हुनुहुन्छ, आमा कुन काममा हुन्छ, बथानै भिडियोमा लिएर हिँड्नुपर्ने कुनै सरोकार छ त?
सबै बथानै जाने कुरो भएन।
हेर्नु त यहाँ आधी घन्टा, तैँले आधी घन्टा पर्खिस् नि, आधा घन्टा त बाहिरै बसेर बिताएको थिइस् भन्नुहुन्छ भने यति भिड छ यहाँनिर।
आधी घन्टा चाहिँ पर्ख्यौँ, गर्मी नै भयो, गर्मी नै भयो पुरै खलखले।
यो
मैले हिजो र अस्तिको दिन दुई दिन लगातार मैले भिडियो हालेँ। हिजो भिडियो हाल्दाखेरि चाहिँ भिडियो चाहिँ अपलोड गरेको एकछिनमै दुई चारजना आफ्नै मान्छे छन्, निकै आरिसे नै छन्।
पछि लागेका हौ।
मैले त हिजोको भ्लगमा पनि भनिसकेको छु साथीहरू, हाम्रो खुट्टा तानेर हाम्रो पछि लाग्ने यहाँ मान्छेहरू धेरै छन्। नभएको कुरालाई नि भएको बनाउने, भएको कुरालाई नभएको बनाउने। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। अनि आज चाहिँ म साथीहरू घरैबाट भ्लग स्टार्ट गर्दैछु, त्यो पनि घरमा किचनबाट होइन। किनभनेदेखि आज बाहिर जाने भनेको दिउँसो यति धेरै घाम चर्केको छ, यति धेरै घाम चर्केको छ। घाम देख्नुभयो भने साँच्चै होला आमामा, हिजो र अस्तिको दिन चाहिँ पुरा पानी पर्ला जस्तो भएको छ, तर आज चाहिँ पुरा घाम लागिरहेको छ। यहाँ नै यति धेरै घाम छ, यति धेरै घाम छ, बाफ्रे। यो घाम देखेरै मलाई त कहीँ जानु मन लागेन क्या। हेर्नु न यस्तो चर्केको घाम छ, आकाश पनि पुरा खुल्ला आइरहेछ, आकाश चाहिँ पुरा खुल्ला छ क्या साथीहरू, एकदम मजाले आकाश चाहिँ उज्यालो भइराखेको छ, तर घाम चाहिँ टलक्क धेरै टल्केको छ। अनि त्यही भएर कहीँ जानु पाइनँ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब मैले मेरो अर्को टेक्निकल च्यानल थियो नि साथीहरू, त्यो टेक्निकल च्यानल चाहिँ मैले सोचेको पनि थिएन क्या यस्तो हुन्छ होला टेक्निकल च्यानलमा भनेर मैले जिन्दगीमा सोचेकै थिएन र मैले सपना पनि देखेको थिएन क्या। के हो भनेदेखि के भयो भनेदेखि नि कस्तो भनेदेखि मैले टेक्निकल च्यानलमा भिडियो नहालेको लगभग त्यही समथिङ 20-25 दिन भइसकेको थियो होइन। मैले टेक्निकल च्यानलमा भिडियो हालेकै थिइनँ। टेक्निकल च्यानल चाहिँ म तपाईँहरूलाई मेन्सन गरिदिन्छु, त्यहाँ गएर हेर्नु होला, हालेकै थिइनँ। अनि जब मैले हिजो र अस्तिको दिन दुई दिन लगातार मैले भिडियो हालेँ, हिजो भिडियो हाल्दाखेरि चाहिँ भिडियो चाहिँ अपलोड गरेको एकछिनमै भनौँ न 5-7 हजारले हेरिसक्नु भएको थियो क्या। अपलोड गरेको भनौँ 2-3 घन्टामै 5-7 हजारले हेरिसक्नु भएको थियो। अनि मैले सोचेकै थिएन कि टेक्निकल च्यानलमा यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति धेरै मन पराइदिनुहुन्छ, भिडियोहरू यति मजाले हेरिदिनुहुन्छ भन्ने चाहिँ मैले सपनामा पनि देखेको थिएन क्या। अनि त्यस्तो भयो। अनि त्यसमा चाहिँ कस्तो खालको भिडियो छ भने नि तपाईँहरू जस्तै मलाई सोध्नुहुन्छ नि युट्युबमा कसरी हुन्छ नि, कसरी स्टार्ट गर्ने, युट्युब भिडियो कसरी बनाउने, युट्युबमा के के गर्ने, कसो गर्ने, त्यो बारेमा तपाईँहरूले धेरैजनाले सोधिराख्नुहुन्छ नि त। अनि त्यो चाहिँ कस्तो छ भनेदेखि अब भ्लगमा भन्नुभन्दा त्यो उसको लागि चाहिँ भिन्दै अर्को छुट्टै च्यानल छ क्या, जुन चाहिँ टेक्निकल च्यानल हो। अनि त्यसमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर राख्नु पऱ्यो, यहाँ राख्यो भने सजिलो हुन्छ क्या। अनि टेक्निकल च्यानल हो होइन, अनि त्यसमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि टेक्निकल च्यानलमा चाहिँ तपाईँले अब त्यही हो युट्युब सम्बन्धी एजुकेसनहरू होइन, युट्युब बारे नै तपाईँहरूले कुराहरू। अब मैले हिजो युट्युब अपडेटको बारेमा भिडियो बनाएको थिएँ, यति धेरैजनाले हेर्नुहुन्छ भन्ने चाहिँ मैले सपनामा पनि देखेको थिइनँ क्या। यति धेरैले मन पराइदिनुहुन्छ, यति धेरैजनाले हेर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। तर एकदमै खुसी छु, एकदमै धेरै ह्याप्पी छु। यसरी नै माया गरिदिनु, यसरी नै सपोर्ट गरिदिनु होला। जस्ट मैले अब जति धेरै दिनपछि भिडियो हाले पनि तपाईँहरूले हेरिदिनु भयो होइन। अब यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि हजुरहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, म तपाईँहरूलाई मेन्सन गरिदिन्छु। अनि म चाहिँ अहिले चिया बनाउँदैछु साथीहरू, यहाँनिर हेर्नु चिया पकाउँदैछु किचनमा है। अब चिया पकाइसकेर अनि आज चाहिँ कति लङ टाइम भनौँ न भयो होला, झन्डै 15-20 दिन नै भइसक्यो होला। बाहिरको चिजहरू हामीले केही खाएको छैनौँ नि त, अब दाइ बिरामी भएदेखि केही खाएकै छैन। अनि नखाएपछि चाहिँ अनि आज चाहिँ जाउँ न त, अब उहाँ हाम्रो दमकमा एकजना दिदी हुनुहुन्छ तमु मोमो भन्ने छ नि, हजुरहरूले सायद देख्नुभएको होला। तमु मोमोमा चाहिँ एकदम भेज प्योर मोमो पाउँछ कि भेज मोमो पाउँछ। अनि त्यहाँ जाउँ अनि भेज मोमो खाऊँ न त भनेर भनिरहेको छु। अब दाइले पनि धेरै दिन भयो नि त केही खानु भएको छैन, के खाउँ के खाउँ भइरहेछ अरे। अनि त्यहाँ जाउँ अनि त्यहाँ गएर अनि भेज मोमो खाएर अनि आउनुपर्छ भनेर अनि जान लागेको। अनि स्कुटर पनि धुनुपर्ने छ, हिजो पनि धुने भन्दा भन्दै त्यत्तिकै भ्याएन कि कपाल काट्न लाई नै व्यस्त भइयो। अनि जस एक दुईवटा लुगाहरू किन्दा ओर्दा यताउति गर्दा ओर्दा व्यस्त भयो। अनि त्यही भएर चाहिँ हिजो पनि हामीले स्कुटर धुन भ्याएन, अनि आज चाहिँ स्कुटर पनि धुनु पर्यो। अनि अब जे होस् खानु मन लागेको कुरा पनि खाएर आउँ न त, खानु मन लागेको छ भने जाउँ भनेर चाहिँ अनि जानु लागेको। अनि अब आयुष पनि स्कुल गएको छ, आएकै छैन। अब आयुष ठ्याक्कै स्कुलबाट आउँदाखेरि म पनि आइपुग्छु। अनि आयुषलाई पनि लिएर आउनु पऱ्यो मोमो, उसले पनि अस्ति मोमो मोमो भनिरहेको थियो। सो त्यही हो साथीहरू होइन। सो तपाईँहरूले टेक्निकल च्यानललाई माया गरेको देखेर, सपोर्ट गरेको देखेर मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। यति धेरै खुसी भएको छु म, यति धेरै खुसी भएको छु। मलाई चाहिँ सोचेको पनि थिएन नि त तपाईँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर। सो यस्तै माया र सपोर्ट गरिदिइराख्नु होला। टेक्निकल च्यानलमा भिडियो हेरिराख्नु भएको छ भने हेर्नु होला, यदि हेर्नु भएको छैन भने नि तपाईँहरूले गएर हेर्नु होला। त्यसमा चाहिँ तपाईँहरूले त्यही युट्युब सम्बन्धी टिप्सहरू हुन्छ नि, अब युट्युबमा के गर्ने, कसो गर्ने, के अपडेट आउँदैछ, कस्तो आउँदैछ, त्यही कुराहरू चाहिँ अब मैले भोगेको, मैले जानेको, मैले जे होस् अहिलेसम्म मैले भिडियो बनाउँदा, युट्युबमा भिडियो बनाउँदाखेरि चाहिँ के के कुराहरू त सिकेँ त, त्यही कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्ने हो। सो गएर एकचोटि भिजिट गर्नु होला, म मेन्सन गरिदिनेछु। अब म चाहिँ यहाँनिर चिनी च्याराङ हाल्नु पर्यो। यहाँनिर हेर्नु साथीहरू, चिया कस्तो दामी पाक्दैछ, टक्कसँगले अब चिया पाकिसक्छ। अनि मेरो बुढो चाहिँ माथि भिडियो एडिट गर्दै हुनुहुन्छ, टेक्निकल च्यानलको भिडियो एडिट गर्दै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ चिया पकाउँछु, चिया खाउँहरू। अनि एकछिनमा जाउँ न, अलिक घाम ऊ भएपछि भनेर नि लास्टै चिसो घाम छ कि, ए चिसो अरे तातो घाम छ, चिसो भन्न आएछ, घाम पनि चिसो भन्न आएछ, लास्टै तातो घाम छ कि काहीँ। यहाँ हेर्नु न, एकछिन किचनमा बस्दा पुरै खलखली नुहाए जत्तिकै हुन्छ। अनि हाम्रो मुसी हेर्नु न कति मजाले सुतेकी छे। के हो पारा, निन्द्रा पुग्यो? ए निन्द्रा पुग्यो त्यसो भए। हिजो नुहाइ नुहाइ गरेको राम्री भएकी चाहिँ होइन, होइन? अँ भन्न नभन्ने। हिजो नुहाइदिएको आज राम्री न राम्री, क्युटी न क्युटी भएर यहाँनिर ब्युटी न ब्युटी भएर सुतेकी चाहिँ होइन? पुग्यो निन्द्रा? निन्द्रा पुग्यो सुतेर? अनि हाम्रो चार्ली पनि माथि सुतिराखेको छ, मस्तसँगले निदाइराखेको छ। हिजो नुहाइदिएको थियो नि त, अनि त्यही भएर यस्तो मस्त निदाएको छ। खोइ कता गयो? उफ, उहाँ पर छ चारू, उहाँ पर सुतिराखेको छ। के हो पारा चार्लु, निन्द्रा पुगेन? चार्लुको निन्द्रा पुगेको छैन अरे, सुतिराखेको छ। अनि यहाँ मेरो बुढो चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ टेक्निकल च्यानलको। चिया पाक्यो त? चिया खान जाने होइन? चिया पाक्यो त्यही। यहाँनिर भिडियो एडिट गर्दै हुनुहुन्छ मेरो बुढो है। यहाँनिर हेर्नु, यसरी भिडियो एडिट गर्नुहुन्छ ल्यापटपमा। ए मैले कस्तो दामी टेक्निकल च्यानलमा भिडियो बनाएको छु साथीहरू, गएर हेर्नु। यो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। चिया खान आउनु ल, म बोलाउन आएको।
हस् हजुर।
तपाईँलाई नि यसो भिडियो एडिट गर्दै हुनुहुन्छ यहाँ बुढो भनेर देखाएको नि। अब चिया खाने साथीहरू होइन, लास्टै धेरै गर्मी छ हौ, हेर्नु न पसिना यति धेरै आउँछ, पसिना पसिना पसिना, लास्टै गर्मी छ। बरु मुनि बाहिर खाटमा बस्यो भने बरु अलिक शीतल छ हौ, यहाँ माथि त झन् टिन तातेर नि झन् गर्मी हुन्छ, आ ठोक्यो। बरु भुइँमा बस्यो भने अलिक शीतल छ। अब यो मुसीसँगै बस्नु पर्ला, अब चिया खाँदै, मुसी चिया खाँदै बस्नु पर्यो मुसीसँग ल। यहाँ चाहिँ घाम पनि अलिकति कम भयो जस्तो भइरहेछ साथीहरू, तर घाम त यस्तो मजाले चर्किरहेको छ नि। ओह हेर्नु न यहाँ घाम, आकाश हेर्नु न क्या खुल्ला आकाश चाहिँ दामी देखेको छ, तर घामले चाहिँ आँखा हेर्न पनि मिलिरहेको छैन साथीहरू होइन। घाम चाहिँ पुरा टलक्कै टल्किरहेको छ, यस्तो छ हेर्नु। अहिले बेलुकाको 5 बजी पनि हाम्रो गाउँमा चाहिँ यति धेरै घाम लागेको छ। हाम्रो गाउँको अवस्था यस्तो छ, लु हेर्नुहोस् त। घाम मजाले लागेको दिन त आकाश पनि यति धेरै खुल्ला हुन्छ नि, यति धेरै खुल्ला हुन्छ। लु हेर्नु, चराचुरुङ्गी उडेदेखि लिएर चराचुरुङ्गीले टटी गरेको पनि देखिन्छ होला साँच्चै साथीहरू, त्यति धेरै क्लिन भएको छ कि। अब हामी हिँडेको होइन, मोमो खान भनेर हिँड्यो साथीहरू, तर भरे मोमो नै रहेन रहेछ भने के गर्ने होला है।
अनि यहाँ सुन्नु, यहाँ सुन्नु साथीहरू के भन्नुहुन्छ भने नि, ए तपाईँहरू कस्तो खालको मान्छे, त्यो रुबीलाई जोसुकैलाई होस्, रुबीलाई बाउलाई आमालाई यसो लिएर हिँड्नु नि कहिलेकाहीँ, यसो लिएर हिँड्दाखेरि राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब भ्लग हामीले बनाउने हो, अब रुबी कहाँ कुन काममा हुन्छ, बाउ कुन काममा हुनुहुन्छ, आमा कुन काममा हुन्छ, बथानै भिडियोमा लिएर हिँड्नुपर्ने कुनै सरोकार छ त भने क्या।
सबै बथानै जाने कुरो भएन।
म यसो विचार गर्छु, हाम्रो सब्सक्राइबरहरूलाई किन यति साह्रो टेन्सन होइन, किन यति साह्रो टेन्सन भएको हो? ए तपाईँहरूको गल्ती अरे। अब म भ्लग बनाउन मैले पो सुरु गरेँ त, मेरो फ्यामिलीले त सुरु गरे होइन त। मेरो फ्यामिली नै आएर मेरो भ्लगमै टाँसिनुपर्छ, मेरो भ्लगमै उयो गर्नुपर्छ भन्ने छैन। उहाँहरूको पनि आफ्नो प्राइभेसी हुन्छ, कहिलेकाहीँ प्राइभेसी भनेको बेग्लै कुरा हो, सधैँभरि भ्लगमा हुँदैन। ए हाम्रो पो एउटा भ्लगिङमा हाम्रो रुचि भयो त, मेरो बाबुआमाको, मेरो बहिनीको, मेरो दाईको, मेरो काकाको पनि रुचि हुन्छ भन्ने छ त? छैन नि। रुचि हुँदा त आएकै त छन् नि। तर यहाँ त के छ भने अहिले त के साह्रो हो, बाउ आमा काका काकी किन देखाइनस्, कस्तो देखाइनस् अरे, प्राइभेसीको लागि देखाइन।
भयो, छोडिदिनु, लु जाउँ जाउँ मिल्नु भयो, छोडिदिनु। यस्ता कुरा गरिराख्नु झन् निहुँ खोज्ने, झन् कमेन्ट गर्ने बाटो हुन्छ कि।
दुई चारजना मान्छेहरू छन् के साह्रो पछि लागेका हो,
छन् दुई चारजना आफ्नै मान्छे छन्, निकै आरिसे नै छन्। मैले त हिजोको भ्लगमा पनि भनिसकेको छु साथीहरू, हाम्रो खुट्टा तानेर हाम्रो पछि लाग्ने यहाँ मान्छेहरू धेरै छन्। नभएको कुरालाई नि भएको बनाउने, भएको कुरालाई नभएको बनाउने, राम्रो मिलेको देख्यो भने झगडा लगाइदिने, अनि अलिकति केही त्यस्तो उस्तो पऱ्यो भने अनि कमेन्ट हान्न थालिहाल्ने, त्यस्तो टाइपको छ साथीहरू।
काम गर्न दिनु नि।
छोडिदिउँ यो कुराहरू, अब हामी हिँडेको। एटिएममा पैसा पनि निकालेँ साथीहरू। अब 10 मिनट जति लाग्छ अरे मोमो रेडी हुनलाई। अब 10 मिनटमा रेडी हुन्छ अरे। अनि रेडी भइसकेपछि अनि एक एक प्लेट मोमो खाएर अनि त्यस पछाडि स्कुटर लिएर धुनलाई जानुपर्ने छ होइन। हाम्रो जस्तै पप्पी छ यहाँनिर, कस्तो राम्रो क्युट छ, तर कपालमा रातो लगाएको छ, कानमा पुच्छरमा। यहाँनिर हेर्नु यहाँ। हेलो पप्पु, के हो कपालमा रातो लागेको छ त पुच्छरमा? हाम्रो चार्ली जति चाहिँ केटी होला सायद, केटी होइन यो? त्यही त, किन रातो लगाइदिनु भएको कानमा र पुच्छरमा? ए कलर लगाइदिएर बिचरा। के हो यसको नाम? कति वर्ष कि भयो? ए 6 वर्ष कि भइसक्यो कि? मेरोमा चाहिँ केटा ह, 2 वर्षको भयो। कति ज्ञानी छ नि, बाटोतिर जान्न नि। तर केटीहरू ज्ञानी हुन्छन् अरे कि, केटा त लास्टै फटा, केटा त
मैले जाऊँ यो सिटीमा चढेर भनेको सट्टै चढी सिटमा गएर ठ्याक्क बसेँ होइन।
अमै बिचरा।
अनि यहाँबाट ऊ त्यसमिन
यी बाटोतिर कहीँ जान्न?
जान्दा जान्दै बोलाउँदा आइहाल्यो।
ए
त्यस्तो साह्रो टकटके उता
हुन्छ नि, मान्छेलाई पनि केही नगर्दो रहेछ। हाम्रो त अब छेउमा जान पनि दिँदैन। केटी ज्ञानी हुँदो रहेछ न, केटा चाहिँ लास्टै छुच्चो हुन्छ साथीहरू। हाम्रो चार्ली खपी नसक्नुको छ, त्यही त लास्टै छुच्चो हुन्छ नि केटा त। ए मोमो पर्खेर बसिरहनु भएको छ पर, मोमो पर्खिँदा पर्खिँदै गर्मी हुने रहेछ भित्र त। यहीँ बस्दै गर्नु पऱ्यो एकछिन, अनि जानु पऱ्यो।
घन्टा पर्खिँदा बल्ल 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 मोमो खान पाइयो।
2 घन्टा गर्मी भएन हौ,
अनि यहाँनिर ए हेर्नु त, यहाँ आधी घन्टा, तैँले आधी घन्टा पर्खिस् नि, आधा घन्टा त बाहिरै बसेर बिताएको थिइस् भन्नुहुन्छ भने यति भिड छ यहाँनिर।
आधी घन्टा चाहिँ पर्ख्यौँ। गर्मी नै भयो, गर्मी नै भयो, पुरै खलखल्यो।
यो दाजुले त कति बेरसम्म पर्खिनु पर्दै
हजुर, मैले पनि भयो आधी घन्टा जस्तो।
हामीभन्दा अगाडिदेखि नै आउनु,
योभन्दा अगाडि नै आउनुभएको।
हजुर।
बाफ्रे बाफ्रे, यस्तो आधा घन्टा पनि फेरि 2 घन्टा जत्तिकै हुन्छ नि फेरि पर्खेर बस्नु पऱ्यो भने त।
अँ। अँ।
अनि आज चाहिँ मैले साँच्चै होला कति दिनमा मोमो खाँदैछु,
धेरै दिन भयो है,
धेरै दिनमा। यहाँको मोमो चाहिँ यस्तो राम्रो हुन्छ, अब भनौँ न त्यो बिमारीले खाने खालको, त्यो धेरै अजिना पनि हालेको हुँदैन, पेट भारी पनि हुँदैन
मिठो पनि हुन्छ नि त,
उम्,
होइन। अचार पनि जहिले एउटै टाइपको हुन्छ, कहिले चेन्ज हुँदैन। तातो तातो मोमो खान पाइन्छ यहाँ।
धेरै नै खानुहुन्छ नि यहाँको मोमो।
यहाँको मोमो भनेको लगभग दमकमा भएको 95% मान्छेले खाएकै छ।
उम्,
तपाईँहरू पनि यदि टाढाबाट हेर्दै हुन्छ भने यसो चाख्न आउनु। के जोखाना हेरेको यहाँ? के भयो?
मोमो त 9वटा मात्रै आउनु थालेको।
ए 9वटा आयो? ए थपिदिनुहुन्छ होला नि त। अन्त अनि सेट, अस्ति मलाई थपिदिनु भएन?
ए हो,
थपिदिनुहुन्छ?
9वटा मात्रै छ,
छैन सर, तपाईँलाई पनि 9वटा?
10वटै छ।
ए म हामीलाई जहिले त्यस्तै हुन्छ कि थपिदिनुहुन्छ।
10वटा। मेरो 9।
अहिले भन्दा हुन्छ, थपिदिन्छ भाइ आउँदाखेरि।
त्यो मोमो पनि खायौँ साथीहरू। अब यहीँ छोरोको लागि प्याकिङ पनि भइसक्यो। अब आयुषको लागि प्याक गरिदिएँ, अनि अब लिएर जान आँटेको। अब घरमै लगिदिएर अनि खानु पऱ्यो। त्योभन्दा अगाडि फेरि स्कुटर धुनु जानु पऱ्यो, पुरै फोहोर छ क्या, त्यही भएर।
चाहिँ मेरो अब स्कुटी धुनुपर्ने टक्कसँगले हाम्रो यहाँ दाईको मोटरसाइकलमा टक्कसँगले होइन दाई? वर्कसप के ओप्सक के भन्छ यसलाई, के भन्छ दाई? वर्कसप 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 पनि भन्न आएन हौ दाई मलाई त। के अरे दाजु हाम्रो
त्यो माथि बोर्डमा छ।
वर्कसप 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 के अरे वर्कसप चाहिँ के अरे वर्कसप बोल्नै आएन यार मलाई त यार, बोल्नै आएन।
बोलाएर अनि बोर्ड
ल साथीहरू जस्ट रेला गरेको हाम्रो दाईको यहाँनिर चाहिँ चट्टसँगले अब यहाँ के गर्नुहुन्छ, अब राम्रो चिटिक्क पारेर धोइदिनुहुन्छ दाइले। अब यहाँनिर चाहिँ अब मेरो यो चाहिँ बसन्ती चाहिँ यति फोहोर भयो, यति फोहोर भयो, के अरे
एउटा बन्दुक किनेर घरमै धुने,
यो बन्दुक किनेर काम छैन नि त, मिसिन चाहियो नि त, मोटर चाहियो, मोटरले तान्नु पर्यो।
सबै थोक किन्नु, सबै थोक किन्नु,
अनि उ यहाँनिर उ यस्तो मिसिन, उ त्यस्तो मिसिन चाहिन्छ के, उ त्यस्तो मिसिनले चाहिँ अनि मात्र हान्छ। लु हेर्नु त कति मजाले,
अहिले चिसो छ कि तात्दैन होला भनेर, चिसो छ कि तात्दैन होला।
लु हेर्नु त यो मिसिन भयो भने त घरैमा पनि धुन हुन्छ है दाइ अलिअलि।
अलिअलि वासिङ मेसिनमा लगाएर हालिदिनु नि, लाग्ने वासिङ मेसिनमा यो अट्ने खालको किन्नु कि अनि त्यहाँ लगाएर हालिदिनु।
हजुर यो वाट्ने खालको वासिङ मेसिन पाएँ त म हालिदिन्थेँ, हल्लाउन सक्दैन होला नि त दाइ फेरि है।
हल्लाइहाल्छ नि, उसले हल्लाउने हो नि त, हामीले हल्लाउँदैन।
अन्त अनि ल हेर्नुहोस्, मलाई चाहिँ गाडी धोएको साह्रै मजा लाग्छ क्या, यसले यसरी सबै फोहोर। यहाँ दाइले चाहिँ राम्रो धुनुहुन्छ भनेर मैले लिएर आएको आज चाहिँ।
यो ऐना चाहिँ के भएर फुट्यो अनि?
यो ऐना जहिले फुट्छ गाडीभित्र हाल्ने बेलामा,
त्यसरी ज्योतिषीलाई देखाउनेलाई भयो,
जहिले त यस्तो उयो हुन्छ कि भित्र पसाउने बेलामा फुटिदिन्छ, अनि नफेरेको।
त्यो भरे फुटाउनेलाई भयो क्या।
ल हेर्नुहोस् त साथीहरू, अब दाइले साबुन लाएर यस्तो, अब फेरि मैले यति धोएँ नि, भोलिपल्ट पानी पर 100%। अब मैले आज धोएपछि भोलिपल्ट पानी पर्छ र अनि जस्ता त्यस्तै बिग्रिन्छ।
झन् राम्रो धोइन्छ नि पानी परेर।
धोइन्छ, तँलाई उयो नै हेर्ने हुँदैन। ल हेर्नुहोस् टक्कसँगले मेरो अब साबुन लगाइदिनुहुन्छ अनि धोइदिनुहुन्छ, अनि धोइसकेपछि भेट्छु म।
स्कुटर पनि धोइसक्यो साथीहरू, स्कुटर धोयो अरे। हामी चाहिँ नरिवल पानी खान आएको छौँ। अघि मोमो खाइहाल्यौँ, छोरोको मोमो स्कुटरमै छ। अब नरिवल पानी खाएर अनि जाने भन्नु थाल्नु भयो। अब
भर्खर त दाइ आउँदैन, नरिवल कहिले काट्नुहुन्छ दाइले?
आएको बेला खाइदिइहालौँ न त भनेर अब यहाँ खाएर जान आँटेको मैले।
नरिवल पानी अहिले खानु अरे, किनभने अघि मैले समाचारमा पनि सुनेको नरिवल पानी खानु डिहाइड्रेसन हुने अरे होइन, अनि घामबाट पनि बचिन्छ अरे।
अँ अँ
अहिले पानी चाहिँ एकदम सस्तो नहुँदा पनि हप्तामा 3 चोटि चाहिँ खानै पर्ने अरे, तर हामी चाहिँ अलिक बढी नै खाइरहेको छौँ।
अँ
आज डेक ठुलो छैन, आज सानो छ।
यहाँ ल्याएको छ, ल्याएको छ।
उहाँ रेडी गरेर 100 रुपियाँ गोटाको रहेछ त्यो।
ल
ल काटिदिन्छ हो त्यो खाऊँ।
आज 100 रुपियाँ गोटा खाइयो नरिवल।
यहाँ 100, 150, 200सम्मको हुन्छ कि। 200को त निकै ठुलो थियो, त्यो छिटो सिद्धिँदो रहेछ, आएकै रहेन रहेछ कि।
नरिवल कति छिटो सकिएको यहाँ फेरि
अनि त्यही भएर अब त्यही सानै खाने अनि जाने।
बिमारी हुँदा चाहिँ एकदम चाहिने क्या नरिवल है। लु दाइ चट्टासँगले काटेर चट्टासँगले दिनु, मलाई तिर्खा लागिरहेछ।
सो आइपुग्यो अब नरिवल पानी।
तातो छ त आज त, तातो छ त, तातो छ
घामले। अनि के फ्रिजमा हाल्नु त नरिवल?
होइन, तातो धेरै तातो छ।
ऊ घामले गर्दा हो कि, अब घाममा यस्तै हुन्छ। अस्ति पो चिसो चिसो मौसम थियो र त्यस्तो भएको त। घरमा लग्यो भने त चिसै हुन्छ, घरमा लग्यो भने त चिसै हुन्छ। तर यो ऊ भएर तातो भएको कि घाममा राखेकोले गर्दा, त्यही भएर तातो भएको हो साथीहरू। पानी चाहिँ बबाल दामी छ। घर पनि आइसकेँ साथीहरू होइन। अनि घर आएर यहाँ खाना बनाउँदैछु। यहाँनिर यो अघि चाहिँ बारीमा टिपेको भिन्डी थियो, टिपिएर गएको थिएँ। यहाँनिर हेर्नु बारीको भिन्डी हो। आज चाहिँ बारीको भिन्डी सब्जी पकाउँदैछु साथीहरू। अघि दमक जानुभन्दा अगाडि नै टिपेर गएको थिएँ। अनि यहाँ चाहिँ भात पाकिसक्यो, यहाँ चाहिँ सब्जी पाक्दैछ। सब्जी भनौँ भिन्डी त पहिले आलु फ्राई गर्छु, आलु भुटिसक्छु अनि मात्रै भिन्डी हाल्छु क्या, नत्र भने एकैचोटि हाल्यो भने सब प्यात्त हुन्छ नि त। अनि सो त्यही हो साथीहरू, टेक्निकल च्यानलको भिडियो पनि छोडिसकेको छ, भर्खरै पोस्ट गरिदिएको, हजुरहरूले गएर हेर्नु होला। त्यहाँनिर एकदम जानकारी धेरै कुराहरू चाहिँ तपाईँहरूले त्यहाँबाट सिक्न पाउनुहुन्छ क्या। सो त्यही हो। अनि अब खानासाना पकाइसक्छु अनि त्यस पछाडि खाना खाने बेलामा अनि भेट्छु। यहाँनिर मेरो बुढो चाहिँ माम खाँदै हुन्छ साथीहरू, भोक लागिसक्यो बिचरा मेरो बुढोलाई, त्यही भएर
भोक लाग्यो क्या एक्कासी।
खाना खाँदै हुनुहुन्छ।
अघि पनि त्यहाँ कुर्दा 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 मोमो बल्ल बल्ल आएको थियो।
बल्ल बल्ल भेटेको, कति कुर्नुपर्छ पर्छ हौ, त्यहाँ त 1-1.5 घन्टा लाग्छ।
अनि त्यो मोमो त तितो आन्द्रा पनि भरेन त्यो मुला। फेरि फेरि अर्को प्लेट मगाएर खाउँ न भनौँ भने त्यति नै कुर्नुपर्छ।
त्यस्तै हुन्छ, कहाँ नानीलाई प्याक गरेर ल्याउन त कुर्नु पर्यो।
अनि त्यो मोमो त त्यो के भन्छ हात्तीको मुखमा जिरा हुने जस्तै भयो के।
त्यस्तै भयो। मोमो एक प्लेट आएछ प्याक गरेर ल्याउनु पर्यो भनेको, कुर्दा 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 बल्ल बल्ल खाइसकेको, हामीले खाइसकेको आधा घन्टापछि फेरि पालो आयुषको आयो प्याकिङ। अनि लास्टै भिड हुन्छ क्या। अब छिटो छिटो गएर खाना खाएर माथि चढ्छु साथीहरू, लास्टै गर्मी छ, यति गर्मीमा बस्नु सक्दैन किचनमा। साथीहरू अहिले चाहिँ बिहान भयो होइन, अनि अब खाना बनाउँदैछु बिहानको। अनि मैले हिजो चाहिँ राति भ्लग इन्ड गर्नु पाइनँ, किनभने अब काम सकेर गर्मी एकदम धेरै थियो, आज पनि गर्मी एकदम धेरै छ, नुहाइधुवाइ गरेर यताउति गर्दा ओर्दा ऊ भयो। सो अहिले चाहिँ म बिहान मर्निङमा चाहिँ भ्लग इन्ड गर्दैछु साथीहरू। आज फेरि बिहानैदेखि यति धेरै घाम लागेको छ, हेर्नु न यहाँ, आमामामा घामको त कुरै नगरौँ साथीहरू। सो अब फेरि भेट्नेछु नेक्स्ट भ्लगमा, आजलाई यति नै, बाई बाई।